कालेबुङ महकुमा अन्तर्गत पेदुङमा 13 वर्षीय बालिकामाथि दुष्कर्म भएको घटना प्रकाशमा, आरोपी आफ्नै मामा हाल फरार। खण्ड 2 का विविध समस्याहरूलाई लिएर माकपाले खण्ड विकास अधिकारीलाई गर्यो भेट। अनि पहाडमा बिजुलीको बिलको समस्या अझै यथावत।
कालेबुङ महकुमा अन्तर्गत पेदुङमा 13 वर्षीय नाबालिकामाथि आफ्नै मामाले दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ भने आरोपी फरार रहेको छ।
आफ्नै मामाले 13 वर्षीय भान्जीलाई दुष्कर्म गरेको घटना उदाङ्गो भएपछि आरोपी मामा पेदुङ भेडीगोठ निवासी 35 वर्षीय गजेन गुरुङ फरार बनेको छ। पीडित बालिका मामाको घरमा बसेर पेदुङकै एक विद्यालयमा अध्ययनरत थिइन्। उनीसँग दुष्कर्म भएको घटना उनले त्यति बेला मात्र खोल्न सकिन् जति बेला उनी पेदुङ अस्पताल पुगेकी थिइन् र उनलाई चाइल्ड राइटका टोलीले सोधपुछ गरे। दुष्कर्मपछि उनीसँग कुटपिटसम्म गरेको कारण बिरामी भएका बालिका अस्पताल जचाउन आएका थिइन्। चाइल्ड राइटका टोलीले घटनाको जानकारी पाएपछि पेदुङ पुलिस चौकीमा गजेन गुरुङ विरुद्ध प्राथमिकी दर्ता गरेको छ। यता प्राथमिकी गरेको थाहा पाएपछि आरोपी फरार बनेका छन्। पुलिसले आरोपीलाई पक्रने अभियान जारी राखेको छ।
माकपा कालेबुङ जोनल कमिटिले खण्ड 2 को विविध समस्याहरूलाई लिएर खण्ड विकास अधिकारीलाई भेट गरेको जानकारी गराइएको छ।
मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ जोनल कमिटिको एक टोलीले हिज खण्ड 2 विकास कार्यालय गई क्षेत्रको विविध समस्या लिएर खण्ड विकास अधिकारीलाई भेट गरी एक ज्ञापन दिएको कुरा माकपा आञ्चलिक सचिव तारा सुन्दासले एक पत्रकार सम्मेलनमा प्रकाश पारेका छन्। खण्ड 2मा गत 2011 सालको 18 सेप्टेम्बरको दिन आएको विनाशकारी भूकम्प पीडितहरूले क्षतिपूर्ति पाएका छैनन्। उक्त विषयलाई माकपाले जोडतोडले उठाएको जानकारी छ। क्षतिपूर्ति दिँदा सरकारी पक्षले पक्षपात गरेको उनीहरूको भनाइ छ। यता क्षेत्रको अधिकांश गाउँ बस्तीहरू प्राथमिक सुविधादेखि वञ्चित रहेको जनाउँदै EWS scheme, NREGA, old age pension इत्यादि सुविधाहरू कतिपय जनतालाई उपलब्ध गराउन नसकेको कुरा टोलीले अधिकारीलाई जानकारी गराएको छ। अर्कोतिर खण्ड 2मा विगत 2 हप्तादेखि राशनमा निम्न स्तरको चामल बाँडिरहेको विषय पनि खण्ड विकास अधिकारीलाई जनाएको छ। अधिकारीले सम्पूर्ण विषयलाई ध्यान दिने प्रतिश्रुति दिएका छन्। माकपा नेता तारा सुन्दासले यस विषय बोल्दै खण्ड विकास कार्यालयले जनताको असुविधामाथि ध्यान दिएर झट्ट पहल नगरे सडकमा उत्रिएर यसको विरोध गर्ने चेतावनी दिएका छन्।
ब्लक 2मा अचम्मको घटना घट्यो। 13,39,206 केजी ब्लक 2ले चामल पायो त्यो भिक्टिमहरूलाई बाँड्नुको निम्ति। त्यो भिक्टिमहरूलाई जुन 13,39,206 केजी बाँड्दाखेरि त्यो चामल चाहिँ एकजनाले 371 केजी चामल पाउनु पर्ने, 371 केजी चामल पायो। कति थाहा छ तपाईँलाई? 5 केजी। यस्तै प्रकारले ठग्नेहरूको राज चल्छ। यो राजलाई तोड्नुको निम्ति जनता जाग्नुपर्ने समय आएको।
दार्जिलिङमा एकातिर हर्कस मार्केट निर्माण कार्य सुरु भएको छ भने अर्कोतिर यसको विरोधमा स्थानीय मर्निङ हेल्थ क्लब लगायत अन्य पर्यावरण संरक्षण संस्थाहरूले विरोध प्रदर्शन गर्दै सहरमा मौन जुलुस निकालेको छ। दार्जिलिङमा एकातिर हर्कस मार्केट निर्माण कार्य चलिरहेको छ भने यसको विरोधमा विभिन्न सङ्घ संस्थाहरू अघि आएको छ। विगत केही दिन अघिदेखि सहरको चौरस्ता अन्तर्गत आरसी दास रोडमा जिल्ला शासकको अगुवाईमा आस्था हर्कस मार्केट निर्माण कार्य चलिरहेको छ भने उक्त कार्यको विरोध गर्दै स्थानीय मर्निङ हेल्थ क्लब लगायत अन्य पर्यावरण संरक्षण सङ्घ संस्थाहरूले सहरमा मौन जुलुस निकालेको छ। र्यालीलाई सम्बोधन गर्दै मर्निङ हेल्थ क्लबका अध्यक्ष छिरिङ दोर्जे भोटियाले प्रशासनले नै पुलिसको सहयोग लिएर 1993 पश्चिम बंगाल नगरपालिका एक्ट 220 धारा उल्लङ्घन गरेको आरोप लगाए। यसरी सहरमा यस्ता मार्केट बनिनाले चौरस्ताको गरिमा बिलाएर जाने क्षेत्रवासीको भनाइ छ। यता यस विषय लिएर जिल्ला शासक पुनित यादवले दार्जिलिङ पहाडको सुन्दरताको विरोधमा काम नगर्ने बताउँदै चौरस्ता वरिपरि धेरै भवनहरू बनिसकेको र यहाँ यस्ता मार्केट निर्माण कार्यले दार्जिलिङ बजारलाई पनि सहयोग हुने अनि पर्यटकहरूलाई पनि राम्रो हुने बताएका छन्।
And the authorities concerned, they ignored the construction work. And in this case again I tried to convince them that because this time this is not a private building, it's the A government building, and which is where all the care would be taken that this complies to all the municipal norms and this will stay below the Mall Road level. Then their second concern was that trees should not be felled, and on which account also I assured them that I have seen the building plan which is being built. The building stops at the point from where the growth of the trees is more. There are three trees which are coming in the region of the proposed building, and all those three areas have been left blank. So there is no building where those trees are there, and accordingly not a single tree will be felled. So their concern is already taken care of, because we all understand the significance of greenery in the Darjeeling district, especially for the hills. I have requested them to assist the district administration to take more meaningful steps, and if they want to support for afforestation projects, we would like to work with them.
Prem Tshering लेप्चाको पहिलो कृति लेखान्त उपन्यासको आज विमोचन गरिएको छ।
कालेबुङको एक निजी होटलमा प्रेम छिरिङ लेप्चाको पहिलो कृति लेखान्त उपन्यासको विमोचन आज गरिएको छ। लेखक पेदुङ अन्तर्गत कास्यौं बस्ती निवासी हुन्। सानैदेखि साहित्यप्रतिको रुचिले आज उनलाई आफ्नो पहिलो उपन्यासको विमोचन गर्न सफल बनाएको छ। उनको उपन्यास लेखान्त प्रेम प्रसंगमा आधारित रहेको बताइन्छ। उपन्यासका प्रकाशक उत्तम खवास रहेका छन्। विमोचन कार्यक्रममा कालेबुङका युवा साहित्यिक हस्तीहरू क्रमैले मनोज बोगटी, प्रदीप लोहागुन, टीका भाइ, छेवाङ योन्जन र देवाशिष मोथेको उपस्थिति रहेको थियो। लेखक र अतिथिहरूको बाहुलीबाट संयुक्त रूपमा उपन्यासको विमोचन गरिएको छ।
प्रथमचोटि चाहिँ मैले आफ्नो ड्युटी कम्पनीमा काम गर्दै लेख्दै जाँदाखेरि त्यस्तो अब उपन्यासै हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन र यसरी नै लेखेँ र आज यो सक्सेस पनि भयो।
उसको परिचय गरौँ। त्यसपछि चाहिँ मलाई एकदमै जागरुक भएर चाहिँ म भाइलाई चाहिँ यहाँसम्म ल्याउनु र यसरी ल्याउँदै जाँदा मनोज बोगटीको उयसमा आउँदाखेरि उहाँसँग परिचय गराएर उहाँसँग उयो गरेर चाहिँ यो किताब निकालेको हो।
साथीको भरमा उत्तर प्रदेशबाट सिलगढी नोकरीको आशमा आएको एक साथीलाई साथीले नै लुटपिट गरी बेहोस बनाई सडकमा छोडेको घटना प्रकाशमा आएको छ।
तेरे जैसा यार कहाँ, कहाँ ऐसा याराना, याद करेगी दुनिया तेरा मेरा अफसाना। मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे, मुझे खाक से उठा के, यारा तेरी यारी को मैंने तो खुदा माना, याद करेगी दुनिया तेरा मेरा अफसाना।
साथीको भरमा उत्तर प्रदेशबाट सिलगढी नोकरीको खोजीमा आएका दुई साथीहरूमध्ये एक विकास उपाध्यायलाई आफ्नै साथी राजु यादवले लुटपिट गरी बेहोस बनाई सडकमा छोडी गएको घटना प्रकाशमा आएको छ। सुन्दा अपत्यारिलो लाग्ने यस्ता घटना प्रायजसो चलचित्रतिर देखिन्छ भने वास्तविक जीवनमा पनि यस्ता घटनाहरू हुँदो रहेछ। घटनाको कहानी तब थाहा लाग्यो जब विकास होसमा आए। उनी बताउँछन्, साथी राजु यादवले कोलकातामा काम दिलाइदिने प्रलोभन देखाएर यता आउँदै गर्दा बाटोमा नशाको जालमा फसाई आफूलाई लुटपाट पिटपाट गरी बेहोस बनाई सडकमा छोडी गयो।
एक मतलब शीशी था, उसमें पता नहीं सफ़ेद सफ़ेद सा क्या था, वो नाक पे लगा दिया। उसके बाद कुछ मालूम नहीं, मतलब थोड़ा बस इतना मालूम था कि स्टेशन से उतरे बाहर। उसके बाद कुछ मालूम नहीं कहाँ। फिर जब होश में आया तो आगे एक गोल चक्कर था, वहाँ पे देखा तो वहाँ था मैं। फिर वहाँ से मैं वहाँ बैठ के उसको खोजा तो फिर मिला नहीं वो। तो मैं फिर एक आदमी से पूछा तो वो बोले कि, मैं पूछा रेलवे स्टेशन कहाँ है, तो वो बोले कि सीधे चले जाओ आगे है। तो आ रहा था तो चक्कर सा आके अंधेरा सा हो गया और गिर गया मैं। मोबाइल, पैसा और आइडेंटिटी कार्ड था, सब ले गया।
अभी क्या चाहते हैं आप?
गांव जाना है, गांव।
यसरी यस्ता घटनाले मानवीयताको अनुहारमा दाग लगाउँछ नै, यो भन्दा बढी मित्रताको सम्बन्धमा पनि ह्रास उत्पन्न गर्ने प्रशस्तै मात्रामा लक्षणहरू देखिन्छ। पहाडमा बिजुलीको बिलको अनियमितताको कारण उपभोक्ताहरूले धेरै समस्या भोग्न परिरहेको छ। आफूले प्रयोग गरेको युनिट भन्दा अत्याधिक बिल आएकोले हाल विपन्न परिवारका मानिसहरू बिल तिर्न असक्षम छन्। उक्त विषयमा विभागसँग जान्न चाहँदा अत्याधिक बिल आए विभागसँग सम्पर्क गर्ने सुझाव दिएका छन्।
पहाडमा बिजुली बिलको अनियमितताको कारण पहाडका उपभोक्ताहरूले धेरै समस्या झेल्न परिरहेको छ। गोर्खा जनमुक्ति मोर्चाले 2008मा गरेको असहयोग आन्दोलन अन्तर्गत बन्द गरेको बिजुली बिलको भुक्तानको कारणै आज सोझा उपभोक्ताहरूले यो समस्या खप्न परिरहेको छ। गत 2011 सालको त्रिपक्षीय सम्झौता अन्तर्गत आन्दोलनकालमा पहाडबाट नतिरेको सबै करहरूको माफी गरिदिने पश्चिम बंगाल सरकारले टेक लिएको थियो। तर गत जनवरी महिनामा आन्दोलनकालमा नतिरेको बिलहरू झट्ट तिर्नुपर्ने अधिसूचना जारी भएको घटनाले उक्त सम्झौताको उल्लङ्घन भएको स्पष्ट हुँदछ। गत लोकसभा चुनावको समयमा गोरुबथानको चुनावी जनसभाबाट बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले पनि आन्दोलनकालमा नतिरेको बिजुलीको करहरू सबै माफी गरिदिने घोषणा गरेका थिइन्। तर अहिले बढेको बिजुलीको बिलले उनले दिएको आश्वासन पनि चुनावसम्म मात्र सीमित रहेको स्पष्ट हुँदछ। अहिले उपभोग गरेको बत्ती भन्दा धेरै ज्यादा बिल आएकोले उपभोक्ताहरू मर्कामा परिरहेका छन्। यति मात्र होइन, धेरै ठाउँहरूमा मिटर समेत रिडिङ भएको छैन। मिटर रिडिङ नगरी पूर्व रिडिङको अनुमानमा नै बिल पठाइने हुनाले नै यसरी धेरै बिल आइरहेको हुन सक्छ। यो विभागको ठूलो लापरवाही हो। किन विभागले यसरी जनतामाथि लापरवाही गर्दैछ? किन विभागका कर्मचारीहरू रिडिङमा आउँदैनन्? विभागले किन आफ्नो कर्तव्य पूरा गरेका छैन? आज विभागको कमजोरीको कारणै उपभोक्ताहरू मर्कामा परिरहेका छन्। यसरी अत्यधिक बिल आएकोले गर्दा आर्थिक विपन्न परिवारका मानिसहरू बिल तिर्न समेत सकिरहेका छैनन्। उक्त समस्यालाई लिएर महकुमा विद्युत कार्यालयका सहप्रबन्धक सञ्जय अग्रवालसँग जान्न चाहँदा उनले यस्तो बताएका छन्।
लेकिन आप आके कहेंगे, अब जब आप कहेंगे कि आपका रीडिंग नहीं हुआ, तब हम उनका पैसा काट सकेंगे। जब हमको रियलाइज होगा कि रीडिंग नहीं हुआ प्रॉपरली। आप ज़रूर मिला के मैच करके पेमेंट करेंगे। अगर मैच करेगा तो आप पेमेंट करेंगे, मैच नहीं करेगा, कमती आ गया, मीटर में बहुत ज़्यादा है या उल्टा मीटर में ज़्यादा है, मीटर में कम है, बिल में ज़्यादा आ गया, तो आप हमेशा आके उसको रेक्टिफाई करके पेमेंट कीजिए उसके बाद, ताकि हम एक्सन ले सके एजेंसी के अगेंस्ट।
अप्पर बोङबस्ती स्थित लालीगुराँस संघको नवनिर्मित समाज भवनको आज उद्घाटन गरिएको छ। अप्पर बोङबस्ती स्थित लालीगुराँस संघको नवनिर्मित समाज भवनको आज संघकै अध्यक्ष छिरिङ तामाङको बाहुलीबाट उद्घाटन गरिएको छ। स्मरण गराइन्छ कि संघले विभिन्न सामाजिक, धार्मिक, सांस्कृतिक आदि कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेको छ भने विगत 2012बाट संघले मन्दिरा शर्मा दाहाल स्मृति चेस प्रतियोगिता पनि सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा आज संघको वार्षिक साधारण सभा पनि सम्पन्न भएको थियो भने कार्यक्रमबारे संघका अध्यक्ष छिरिङ तामाङले जानकारी दिएका छन्।
हामीले बिहा बटुल शुभ कार्य चाहे मरौ परौको निम्ति हामीले अब यस हाम्रो यो समाज घरमा गर्ने निर्णय लिएर आज हामीले यो 60 घर समतल यो 60 घर लगायत सबैजनाले आज आफ्नो योगदान पुरा दिएर सबै कुरो गरेर आफै खटेर यस अब समाज घरलाई हामीले आज पूर्ण बनाउनुमा हामी सफल भएको छौँ र आउँदो दिनमा हामीले अझै यसलाई उठाएर अझै ठुलो बनाउने हामीले सोचिसकेको छौँ।
कालेबुङको मेला ग्राउन्डमा आजबाट फुटबल लिग 2014 सुरु भएको छ।
विश्वकप फुटबलको ज्वरोसँगै यसपल्टको फुटबलको सिजन कालेबुङमा सुरु भएको छ। कालेबुङ स्पोर्ट्स एसोसिएसनको आयोजनामा आजबाट कालेबुङ फुटबल लिग 2014 आरम्भ भएको छ।